यता अतिक्रमण उता अतिक्रमण, कतै काङ्ग्रेस कतै एमाले कतै माओवादी, बोल्ने होइन गर्ने सरकार जस्तो देखियो बालेन सरकार। जब बालेन सरकार आयो बल्ल देशमा सरकार छ जस्तो भयो, नागरिकहरू यस्तो भन्न थाले।
यदि बस पार्क अहिले बनेन भने अब कहिले पनि बन्ने सम्भावना छैन। हाम्रा नाति नातिनाहरूले दुःख पाउनेछन्।
राजनीतिक आडमा भएको दादागिरी कुन दुलोमा छ अहिले? लाखापाखा लाइसक्यो, सुइकुच्चा ठोकेर दुलो पस्न भित्र सुरुङ खन्दै होलान्। अभिभावक नपाएका स्थानीय सरकार पनि बालेनको साथ पाएपछि बलियो छाती बनाएर सडकमा उत्रिन थालेका छन्।
कस्तो बस पार्क बन्छ भन्ने त्यसको गुरु योजना पनि सार्वजनिक गरिसकेका छौँ। त्यसो भएको हुनाले अब बस पार्क बनाउनुपर्छ भन्ने कुरामा सर्वदलीय, सर्वपक्षीय, विभिन्न स्टेक होल्डरहरू सबैको एकमत छ।
50 वर्षसम्म हुन नसकेको काम आज धमाधम डोजर चल्दैछन्।
पहिला व्यवस्थापन गरेर होइन, अहिले तत्काल खाली गरेर अनि उहाँलाई खाली गरेपछि उहाँहरूलाई
सरकारी जग्गा कब्जा गर्ने र उल्टै अदालतमा मुद्दा हाल्न जानेहरू पनि डोजरको बकेट देखेर तर्सिएर पुच्छर लुकाएर टाप कसेका छन्। पोखराको अमरसिंह माविमा टहरा भत्काइसकिएको छ भने पृथ्वीचोकमा काङ्ग्रेस, एमाले र माओवादीले कब्जा गरेको जग्गा र बनेका संरचना पनि केही दिनमा भत्काउँदैछन्।
पहिला कुरा त्यो बस पार्क 4 किल्ला पुरा खाली गर्नुपर्छ। खाली गरेर त्यहाँ बस पार्क निर्माण गर्नुपर्छ।
सबैभन्दा महत्त्वका साथ हेरिएको पोखरा बस पार्क पनि खाली गराउन सरकार तयारीमा छ। 400 बढी सुकुम्बासी परिवार सुकुम्बासीको नाममा सरकारी जग्गा किनबेच र लालपूर्जा भएका भनिएकाहरू पनि बस पार्क बनाउने जग्गाभित्रै छन्। लालपूर्जा देखाउनेहरूको जग्गाको अधिकार के कसरी कायम भयो? वास्तविक सुकुम्बासी कति छन् भन्ने पोखरा महानगरले लागत तयार गरिरहेको छ। तिनको व्यवस्थापनको काम टुङ्गो लागेसँगै पोखरा बस पार्कको चार किल्ला कायम हुनेछ। यसपटक नबने पोखरा बस पार्क कहिले पनि बन्न नसक्ने भन्दै सम्पूर्ण पोखरेली पनि सरकारको साथमा उभिएका छन्।
बस पार्क बन्नको लागि, आधुनिक बस पार्क बन्नको लागि घर टहरा हटाउनुपर्छ र त्यो हटाइएका व्यक्तिलाई तत्कालको लागि स्थानीय होटल, लज र पार्टी प्यालेसमा राखिनुपर्छ।